आइपिएल अर्थात् इन्डियन प्रिमियर लिग भारतको एक घरेलु क्रिकेट टुर्नामेन्ट हो, जसलाई हरेक वर्ष बीसीसीआईद्वारा अप्रिल वा मे महिनामा आयोजित गरिन्छ। तर यो वर्ष 2020मा भने कोरोना भाइरसका कारण सेप्टेम्बर महिनामा सारिएको छ। यसमा 8 टिमको सहभागिता रहेको हुन्छ, जसले भारतको 8 स्टेट्सलाई रिप्रेजेन्ट गर्दछ। भारतको लागि यो एउटा क्रिकेट लिग मात्र नभएर एक फेस्टिभल हो, जसलाई हरेक भारतीयले धुमधामसँग मनाउने गर्दछ। आजको यस भिडियोमा आइपिएलसँग सम्बन्धित यस्ता 10 फ्याक्ट्स र रेकर्ड्सहरू भन्न गइरहेको छु, जसले सायदै तपाईँले योभन्दा पहिला सुन्नुभएको होला। र मित्रहरू, तपाईँहरूले हाम्रो फ्याक्ट फोबिया युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अलमा सेट गर्न नबिर्सिनु होला। So let's start. Fact number 10, आइपिएलले सन् 2018मा आफ्नो ब्रोडकास्टिङ राइट्स अर्थात् टिभी च्यानलहरूमा लाइभ देखाउने राइट्स स्टार इन्डिया नेटवर्कलाई 16,347.5 करोडमा बेचेको थियो। यसको अर्थ हरेक बलिङको मूल्य आइसी 21 लाख रुपिस बराबर हुन्छ। फ्याक्ट नम्बर 9, धेरै पटक आइपिएल जित्ने टिम मुम्बई इन्डियन्स हो, जसले अहिलेसम्म 4 पटक आइपिएलको ट्रफी चुमिसकेको छ। र दिल्ली डियर डेभिल्स मात्र यस्तो एउटा टिम हो जसले अहिलेसम्म आइपिएलको फाइनलमा पुग्न सकेको छैन। Fact number 8, Chennai super king आइपिएलको एउटा मात्र यस्तो टिम हो जसले अहिलेसम्म आफ्नो टिम क्याप्टेनलाई परिवर्तन गरेको छैन। आइपिएलको सुरुवातदेखि अहिलेसम्म हाम्रो माही अर्थात् महेन्द्र सिंह धोनीले नै सिएसकेलाई हाँक्दै आइरहेका छन्। यसै गरी किङ्स एक्सआई पन्जाब एउटा मात्र यस्तो टिम हो जसले 11 सिजनमा 11वटा क्याप्टेन परिवर्तन गर्दै आइरहेको छ। फ्याक्ट नम्बर 7, आरसिबीले सन् 2013मा पुणे विरुद्ध 263 रन ल्याएर आइपिएलको इतिहासकै सबैभन्दा धेरै स्कोर ल्याउने टिम बन्न सफल भएको थियो र 2017मा केकेआर विरुद्ध जम्मा 49 रन ल्याएर आइपिएलकै इतिहासमा सबैभन्दा कम स्कोर ल्याउने टिम पनि आरसिबी नै बनेको थियो। फ्याक्ट नम्बर 6, आइपिएलमा सबैभन्दा बढी रन ल्याउने खेलाडी विराट कोहली हुन्। उनले यो भिडियो बन्दासम्म 5545 रन्स ल्याइसकेका छन्। यसै गरी 170 विकेट्स लिएर सबैभन्दा बढी विकेट्स लिने खेलाडी लासिथ मलिङ्गा हुन्। फ्याक्ट नम्बर 5, आइपिएलमा सबैभन्दा छिटो 50 रन्स बनाउने रेकर्ड केएल राहुलको नाममा रहेको छ। उनले जम्मा 14 बल्समा 50 रन बनाएका हुन्। यसै गरी जम्मा 30 बल्समा 100 रन बनाएर क्रिस गेलले सबैभन्दा छिटो 100 रन बनाउने रेकर्ड आफ्नो नाममा दर्ता गराएका छन्। यसै गरी आइपिएलमा सबैभन्दा धेरै सेन्चुरी बनाउने रेकर्ड पनि क्रिस गेलकै नाममा रहेको छ। उनले अहिलेसम्म 6 सेन्चुरी बनाइसकेका छन्। फ्याक्ट नम्बर 4, हरभजन सिंह आइपिएलमा सबैभन्दा धेरै पटक जिरोमा आउट हुने खेलाडी हुन्। उनले अहिलेसम्म 12 पटक आफ्नो खाता खोल्न नपाई 0 रनमा आउट भएका छन्। फ्याक्ट नम्बर 3, आइपिएल म्याच खेल्ने सबैभन्दा कान्छा खेलाडी मुजीब उर रहमान हुन्। उनले सन् 2018मा 16 वर्षको उमेरमा आइपिएलमा आबद्ध भएका थिए। यसै गरी आइपिएलका जेठा खेलाडी हुन् ब्राड हग। उनले 45 वर्षको उमेरमा केकेआरका लागि सन् 2016को आइपिएल खेलेको थियो। फ्याक्ट नम्बर 2, आइपिएलको इतिहासमा 2015सम्म महँगो खेलाडी युवराज सिंह थिए। उनलाई एक सिजनको लागि 16 करोड आइसी दिइन्थ्यो। योभन्दा पनि अचम्मको कुरा के छ भने त्यति बेला आइपिएलको प्राइज मनी जम्मा 15 करोड आइसी मात्र थियो। फ्याक्ट नम्बर 1, आइपिएल खेल्ने नेपालको पहिलो र एकमात्र क्रिकेटर सन्दीप लामिछाने हुन्। उनलाई सन् 2018मा आइपिएल अक्सनबाट 20 लाख आइसीमा किनिएको थियो। त्यति बेला उनको उमेर जम्मा 18 वर्ष थियो। मित्रहरू, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धन्यवाद। र हाम्रो भिडियो राम्रो नराम्रो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया जनाइदिनु होला र लाइक गर्न पनि नबिर्सिनु होला। Thank you, have a good day.